त्यो पछि आयो क्या, चुरोट आखिरमा खान्छ त्यसले, अनि धुवाँ त्यसले त्यसलाई खासमा मोटिभेट गर्छ क्या, त्यो धुवाँ बिलाएको
हो।
भन्ने कुरो।
होइन, त्यो धुवाको मिनिङ छ। अब स्टेजमा त जे आए पनि मिनिङ त भइहाल्यो हो, तर त्यसलाई रिभिल गर्नलाई लाइटले अझ बढी काम गर्न सक्थ्यो।
तर मैले सुसाइडलाई बडा सिम्पल बनाइदिएँ,
त्यसो हाँसेर पुरा घर त्यहाँ चाहिँ त डरलाग्दो देखिरहेको छ, त्यहाँ टेरिफिक देखिरहेको छ, हाँसेर होइन, हाँसेर सुसाइड त होइन, त्यही भएर।
धसाइ नै डर लाग्छ क्या।
किनभने त्यसलाई आफ्नो प्रियजनहरूलाई भेट्न मन छ। त्यो मध्येमा एउटा सम्भवतः एलिना पनि
एकजनासँग क्रस परिसकेको।
हो, त्योसँग कसो कसो इन्टिमेसी भइसक्यो क्या।
हो हो हो, त्यो देखिन्छ।
त्यो एलिनालाई भेट्न चाहिँ गएको हो कि आफ्नो प्रोजेक्टमा गएको हो?
त्यो स्क्रिप्टमा छैन
त त्यो पनि खोज्यो भने
बोथमा अलि अझ त्यो पाटो अझ
खासमा, तर त्यो पाटो किन यसको बुढी उहिले मरेकी, अनि त्यो केटी जसरी त्यसले हाँस्छे बोल्छे नि, त्यो गीत गाउँछे जसरी,
गीत गीतमा पनि गीतमै सम्मोहन भइसकेको छ।
त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा दुइटा सिन अझ कम भयो है, किन भन्नु न,
मैले एकदम अभियस नगर्न खोजेँ।
किनभने न त्यो सिम्पल एट्र्याक्सन जस्तो अलिक बढी होइन।
साह्रै हुन्छ नि त त्यो।
अब साथीको मरिसकेको बुढीसँग लभ एफेक्सन हुनु भने त इन्ट्रेस्टिङ स्टोरी हो नि।
होइन होइन होइन, यो मैले यति मात्रै गर्न खोजेँ, इन्टिमेसी मात्रै होइन, अलिक बढी गर्नु हुँदैन, यहाँभन्दा बढी गर्नु हुँदैन यार,
अझ बढी पनि भयो भने पनि मजा आउँथ्यो ध्यान।
सचिन दाइले डिमान्ड गर्दै जानु नि त साँच्चीको निसाको नै अगाडि बस्नुहुन्छ।
पोलिटिकली इनकरेक्ट हुन्छ यार।
होइन के हुन्थ्यो र अब त्यो त what if हो नि त, कथा भने त what if नि होइन।
म को हुँ एउटामा जान्छ लास्टमा पुलिस पनि केही बेर म को हुँमा जान्छ। त्यसको भनेको के भन्दाखेरि त्यो सोल सर्चको सर्टन हुन्छ नि, केही पाटोमा चाहिँ गर्न सकिन्छ कि
त्यहाँनिर चाहिँ अलिकति उसमा आउँछ है, त्यो के भन्छ वजुदको नाना पाटेकरको त्यहाँनिर त्यो छ नि, त्यो जब के भन्छ
होइन।
मैले हेरेकै थिएँ।
त्यो वजुदमा चाहिँ नि के भन्छ कैसे बताउँ त्यो चाहिँ मेरे लिए तुम कौन हो भनेर संसारतिर त्यो
हजुर
त्यो त खतरा फिल्म हो,
रेडियो मिडिया सबतिरबाट आइसकेपछि पुलिस पनि कैसे बताउँ मैं तुझे भन्न थाल्छ नि, त्यहाँनिर चाहिँ अलिकति हल्का वजुदको
थाहा छ,
त्यो एकदम खतरा फिल्म।
जस्तो ह्याङओभर आउँछ, त्यो चाहिँ ठ्याक्क वजुद जस्तो लाग्छ।
नाना पाटेकर मलाई मनपर्ने एक्टर हो।
आफ्टर म्याच छ नि त होइन, त्यो मेन घटनाको आफ्टर म्याच छ वजुदमा, जसरी यहाँ पनि त्यसरी नै आउँछ कि त्यो हल्का वजुदको ह्याङओभर जस्तो आउँछ
नाना पाटेकरको चाहिँ
यहाँ चाहिँ खासमा
त्यहाँनिर चाहिँ, नत्र अरू पाटो त काम त राम्रो छ।
डाइरेक्टरले के गर्न खोज्या हो भने मैले मेरो हिसाबमा त्यो लास्टमा त्यो आफै अब त्यो इन्सपेक्टरै रणभुल्लामा पऱ्यो कि त्यो कथाले,
त्यो त इफेक्ट पार्छ होइन। त्यहाँनिर ठ्याक्क
अनि अलिकति हल्का पनि बनाइदिउँ लास्टमा, भारी दिमाग लिएर किन जाने।
वजुद हेरेर मान्छेलाई चाहिँ हल्का वजुदको हल्का हल्का त्यहाँनिर वजुदको जस्तो आयो जस्तो लागिहाल्छ कि आफ्टर म्याच सेम किसिमले आउँछ कि वजुदमा पनि पुलिसलाई असर पर्छ, पुलिसले त्यही डायलग बोल्छ नाना पाटेकरले।
ए हो र, लु म अचेल फिल्ममै हेर्दिनँ।
तपाईँले वजुद हेरेर अहिले गफ के भन्नु, वजुदको अहिले फिल्ममा त उहिलेको फिल्ममा चाहिँ आर्टिस्ट बन्नलाई नाना पाटेकरले स्ट्रगल गरेको, बाउली पटक्कै नमान्ने थिएटरको आर्टिस्ट हुन्छ नाना
90तिर
ए हो र, ला हेर्नुपर्ने रहेछ।
पाटेकर। थिएटरको आर्टिस्टको बारेको
हेर्नु मस्ट वाचमा हो एउटा।
वजुद हो होइन, वजुद अस्तित्व मैले हेरेको छैन।
स्टोरी त वजुद भन्ने नाना पाटेकर वजुद अचम्म लाग्यो तपाईँले त्यो फिल्म हेर्नु भएको छैन भन्दा होल नाटक नाना थिएटरको आर्टिस्ट बन्न गरेको सङ्घर्ष होइन।
ल म अब आउने सोमबार हेर्छु।
त्यो सुरुमा सुन मुकुलले
ए त्यो मिल्यो रे वजुदसँग।
के चाहिँ
होइन, वजुदसँग मिले होइन, त्यो वजुदमा लास्टमा त्यो सानो त्यो जुन बेला त्यो होइन फिल्म मिलायो भने नाटक मिलायो होइन, एउटा आफ्टर म्याथ हुन्छ नि स्क्रिप्टको कन्फ्लिक्ट पछिको एउटा त्यो जो हाम्रो उहाँ पुलिस रोलले चाहिँ के भन्छ म को हुँ भन्न थाल्छ नि, ठ्याक्क त्यो वजुदमा पनि त्यस्तै गरेर जब नानाको त्यो हेरेर त छ नि तपाईँले वजुद होइन,
हेरेको छ।
मैले हेरेको
कैसे बताउँ मैं तुझेको पछि पुलिसले पनि कैसे बताउँ मैं तुझे भन्दै जान्छ, त्यहाँनिर त हल्का वजुदको हल्का चुस्सो आउँछ भने मिल्यो मिल्यो होइन। तर दाइले हेरेन भन्नु चाहिँ अचम्म लाग्यो।
मैले हेरेको छैन।
त्यो युनिभर्सल कुरा सबैको मिल्छ।
सचिन मिल्यो भने घन्टै छ,
सम्मोहित
त्यो त ठिकै छ होइन, मिलाएन भने त्यो त्यस्तो आउँछ।
मिलेछ भने मिल्यो नि त हो।
हो कि भने
ग्रेट विचार राख्ने मान्छेहरू कुरो मिल्छ नि त।
त्यही त।
तर त्यो नाटकको त्यो फिल्म कस्तो तपाईँले हेर्नु भएन,
हरेक चिज केही न केहीको कपी त हो नि, प्रकृतिकोबाट
मैले हेरेको
वजुद हेर्नु भएको छैन?
छैन,
अचम्म लाग्यो
हो, त्यो त
पर्सि सोमबार हेर्छु।
त्यो
लाग्छ होइन। जब नानाको इन्ट्री भएपछि आहा यो फिल्म त आउटस्ट्यान्डिङ रहेछ, नानाको इन्ट्रीसम्म कुर्नु होला भने कोही बेला चाहिँ उसलाई लभ स्टोरी जस्तो लाग्छ क्या।
10-15 मिनट लाग्छ।
सुरुमा चाहिँ 10-15 मिनट चाहिँ यो मुकुल देव र माधुरी यति मात्र, त्यही भएर नाना
होइन तिमीले भनिसक्यौ नाना पाटेकर खेलेको छ भनेर मैले
राम्रो छ, थिएटर आर्टिस्ट।
नाना पाटेकर आएपछि ऊ मात्र आउँछ फेरि अरू सबै हराउँछ।
सुरुमा त अर्डिनरी लभ स्टोरी जस्तो लाग्छ नि, केही केही घुम्नु जति मात्र लाग्छ होइन। तर नाना आएपछि चाहिँ धेरै आर्टिस्टको स्टोरी
बाउले उसको सो जिन्दगी हेरेको हुँदैन।
नभन न हौ, सबै अब के म त्यो के हेर्नु
कस्तो
नहेर्नु
नहेर्नु,
तर हेर्नुलाई हेर्नु
म हेर्छु।
एउटा फिल्ममा
पकडी पकडी सुनाउने क्या।
होइन त्यो फिल्म त
एउटा कुन सस्पेन्स फिल्ममा हेर्नु राम्रो, उहिले जमानामा गुडहरूमा गुड भन्ने फिल्म होइन, कसले मार्यो भनेर यो दिने एउटा भनेर लडाइँ खुट्टा।
अन्त यहाँ अरू पनि खेल्ने हो।
यो पछि हामी प्रवीण र मैले मिलेर एउटा निर्देशन गर्दैछौँ तिहार पछाडि होइन, मार्क्स फर्किए, अमेरिकन प्ले हो, उसले पनि खेलेको मार्क्स माथि हो।
मार्क्स माथि हो टाइटल अहिले स्टिक नहुनु।
मार्क्स मुन्टिया गर्नु त मिल्दैन नि,
मार्क्सले सुरुमै के भन्छ, म मार्क्सवादी होइन है।
मार्क्स मुन्टिया गर्नु त इन्ट्रेस्टिङ हुन्छ नि पोइन्ट।
थिएटरमा एक किसिमको इन्टेलेक्चुअल ग्राभिटी त आइरहेको छ नि त, जुन कुरा नेपाली फिल्ममा आउन सकेन होइन।
त्यो एकदम योभन्दा बढी छ त्यो चाहिँ
त्यो त भन्नुपर्छ।
अनि थिएटरमा त आएको छ कि एउटा इन्टेलेक्चुअल सेटिस्फ्याक्सन हुन्छ कि थिएटर हेरिसकेपछि। त्यो नेपाली फिल्ममा त आएन, त्यस्तो
फिल्ममा आएन।
झन् अहिले त दही नै भएको छ।
खालको
अब यो स्क्रिप्टै राष्ट्रपति कार्यालय पुग्नु थाल्यो।
यो सत्यानाश गरेर छोडे, खै किन हो कुनै।
लु चिया खाउँदा हाम्रो पुरानो दर्शकहरूले।
ल चिया खाऊँ। पुरानो दर्शकहरूलाई।